यहाँ चाहिँ आउजी दाईहरू होइन, यहाँहरू चाहिँ डोटी रैका राजा, डोटी मल्ल, नागी मल्लका,
मल्ल
नागी मल्ल।
नागी मल्ल जो चाहिँ शाही डोटी रैका राजा भनेर भन्छ, नागी मल्ल शाहीहरूका पुर्ख्यौली बाजा बजाउने दमाई हो
रानी मल्लबाट छुट्टिएका।
आउजी।
आउजीहरू। मद्दो आउजी भन्ने यहाँहरूकै पुर्खा हुन्, मद्दो आउजी होइन।
पहिला सुरुवात
यहाँहरूको शुभ नाम के हो? यहाँको नाउँ के हो?
मेरो नरबहादुर आउजी हजुर।
कति वर्ष भए?
मलाई अहिले 50-52 वर्ष भयो।
ए 52 वर्ष।
हजुर।
डोटी कै ठाउँ हो?
डोटी सिलगढी वार्ड नम्बर 1 सिलगाउँ।
सिलगढी हो, वार्ड सिलगढी होइन। यहाँको शुभ नाम?
मेरो प्रेम आउजी हो।
कति वर्ष भए?
मलाई 66 वर्ष पुग्यो, तर पाँगरी हो मेरो घर।
66 भएर। सिलगढी हो घर? पाँगरी।
हजुर,
यहाँको शुभ नाम?
मेरो नाम धर्म्या हो।
धर्मे आउजी। कति वर्ष भए?
मलाई 64 वर्ष भयो।
64। डोटी हो घर।
डोटी सिलगढी।
यहाँहरू चाहिँ आज विवाहको दिनमा यहाँहरूसँग भेट भयो। यहाँलाई पुर्ख्यौली पनि राम्रोसँग ज्ञान रहेछ, पुर्ख्यौली कुरो पनि यहाँहरूबाट सुने। यसले गर्दा मलाई पुर्ख्यौली कुरो यो भिडियोमा रेकर्ड गरेर यहाँ अरूलाई पनि यसो जानकारी गराउने चाहना भयो। यसले गर्दा म यहाँहरूबाट पुर्ख्यौली लिन गइरहेको छु। यहाँहरूको पुर्ख्यौली के हो? यहाँहरू पहिले औजी डोटी शाहीहरूसँग यहाँहरूको के थियो, के हुन्छ?
आउजी
हाम्रो धेरै सम्बन्धी थियो।
सम्बन्ध।
जस्तै हो जुठो सुधो लाग्ने,
हजुर,
जुठो 5 दिन 13 दिनको
सब पत्र लाग्ने
13 दिनको जुटो लाग्छ हजुर।
हामीलाई जुठो उहाँलाई लाग्ने थियो, तर उहाँको जुठो उहाँको घरमा कुनै बित्नाखेरिमा हाम्रो घरमा पनि लाग्थ्यो जुठो।
लाग्ने हो।
यहाँहरूलाई चाहिँ गोठमा पनि जान दिने, दही दुध पनि दिने भनेर सुनेको थिएँ।
दही दुध पनि खुवाउँथे
सब
यो ढोलीमध्येको पहिलो टिको यहाँहरूलाई दिने भए,
हामीहरूलाई।
ठुलो
औजीलाई पहिलो टिको दिने भए।
पहिला टिको
12 भाइ गजा गोत्रीका ठुला हामी।
यहाँहरूको जसो अब मैले सुने नागी मल्ल कहाँबाट धाड ल्यायो, कहाँबाट आएका हुन्?
त्यो हजुर सिजागढबाट
सिजागढबाट।
सिजाबाट आएका हुन्। यहाँले पुर्खाबाट सुनेको कुरो हो।
हजुर हजुर।
सिजा भनेको जुम्लाबाट आए, आफ्नो धाड ल्याएर आए जुम्लाबाट।
टेडीले ल्यायो भनौँ,
यो त्यसले यो कसले सुनायो? पुर्खाबाट सुन्दै आयो, पुर्खाबाट सुने आयो।
सुन्दै आएको हजुरको।
पुर्खाइबाट।
त्यसको सिल्लोको पनि जब म भन्न चाहन्छु हजुरको, त्यसको सिल्लोको हामीले कण्ठ गरेर राखेको छु, त्यसको पनि भन्न चाहन्छु।
नागी मल्लका बाजेहरू आउनु पुर्खाबाट। ल ल ल अब भनौँ त, के छ सिलोक भनौँ त जोरले,
जय हो गुरुज्यू तुम्हारी बाचा, हे सिद्धज्यू तुम्हारी बाचा।
अलि छिटो छिटो।
आकाशका इन्द्र बलि देवता तो पन्ना भया, पतालका भूमेश्वरो देवता तो पन्ना भया, हे नमो नमो। पूर्वगी श्री पशुपति, पश्चिम की मा कालिका, उत्तर की मालिका, दक्षिण की भवानी उत्पन्ना भया, हे नमो नमो। अब आयो सुनदेवी, शिलादेवी, लाटी देवी, दुर्गा देवी, बगलेगी कबलेगी केदार भूम्यासरो, वासी समय नन्देवी वनदेवी, लाटी देवी दुर्गा देवी, ऐकार दुधधारे नमो नमो। अब आयो सुनदेवी, शिलादेवी, लाटी देवी, दुर्गा देवी, बगलेगी कबलेगी केदार भूम्यासरो, लाटेसर भोगेसर, गौणी बाघ नुहादेऊ कम तोड्यो धारमरे, छडी बासुगोट्या अब आयो नमो नमो। अब आयो उक्याने कुक्याने दुधधारे कृष्ण मष्ट महाराजको उत्पन्ना भयो, डाँडा बाघ गौणी बाघ ऐकार लाट बाउन्या देवता उत्पन्ना भया, उत्पन्ना भया मष्ट महाराज उत्पन्ना भया, हे नमो नमो। अब आयो मौराकी भेष, कौचा कौन्चुसाकी भेष, सूरज वंशी तेडी लैजाओ गया सिजागी धाड, सिजागो सिजागी को नेत्रकी झालो हरियालकी भेष मौराकी भेष गए, सिजागो सिजो हल्लायो सिजो चल्लायो, जब लाग्या रानी सिजापति, रानी धुरो धुरो रोन।
छाड दे बुवा तेरा मेरा नेत्र की झाल, ऐसे पन्ना तो सूरज वंशी का तेडी भूत के होई लैजान बुवा तेरा सिजाको धाड। हेलुवा घोडो केलुवा दमाए लचुली पात रम्बा रमजु दमाउ राति आलम काली चम्मर सेती चम्मर नभोकर लैजाओ बुवा तेरा सिजागी धाड। ऐसे उदो पन्ना तो सूरज वंशी तेडिकी होई तब म दूर दूर रोए लैजा बुवा तेरा सिजाको धाड। सूरजवंशीले तब सिजो हल्लायो सिजो चल्लायो फटक सिल्ला राई फटक सिल्ला राई कुन राईले सिजो हल्लायो कुन राईले सिजो चल्लायो लैजा बुवा तेरा सिजागी धाड छोड दे बुवा मेरा नेत्र झाल। ऐसे तो सूरजवंशी तेडिकी होई बाटा घाटा की रक्षा गर्या पौड पखान की रक्षा गर्या मण मसान की रक्षा गर्या एकला दोकला की रक्षा गर्या फटक सिल्ला राई फटक सिल्ला लाए लैजा बुवा तेरा सिजागी धाड। तब सूरजवंशी तेडीले सिजो हल्लायो सिजो चल्लायो ल्यायो सिजागडे सिजागडवती सिजागी धाड। रम्बा रम्जु त्या दमाउ लचुडी पात कलुवा दमाए सेती साङ राति आलम चौबुड्या गणालो सोबुर्ण्या घाट लैजा बुवा तेरा सिजागी धाड। ऐसे त पन्ना तो सूरजवंश की होए लैजा बुवा तेरा सिजागी धाड। यति भनी सिजापते रानीले तेडीका झाल सुनि लैदियो आफ्नो सिजाको धाड।
नमो नमो।
तब शिलादेवी सिलदेवी शिलादेवी भगवती तो पन्ना भइन तब देवता आफ्ना आफ्ना रूप आफ्ना आफ्ना छल बल दिएर देवताको हामीले सिजाकी धाडको हामीले यो सब देवताको सेवादारी हौँ। ए नमो नमो।
भनेर भन्दा सिजाबाट आएका हुन्।
आए।
नागी मल्लका पुर्खाहरू सिजाबाट आए, जुम्लाबाट आए।
हजुर हजुर,
त्यहाँबाट यहाँहरूको पुर्खा पनि जुम्लाबाट आएका हुन्।
जुम्लाबाट
सिजाइ यहाँहरू र नागी मल्लका सन्तानमा के एकै सन्तान हुन् पुर्खा?
एकै हो, एउटै गोत्र त
पुर्खा अब एउटै आएको थियो, त्यसबाट
एउटै हो।
एउटै हो, गोत्र एउटै हो।
गोत्र के हो यहाँहरूको?
मल्ल
गोत्र
गोत्र हजुरको अब कौशिला गोत्र।
गोत्र यही कौशल्या गोत्र।
कौशिला गोत्र हो।
हजुर
यहाँहरू कौशिला गोत्र भयो। नागी मल्लका पुर्खाहरू सिजाबाट आए, डोटीमा राज्य गरी बसे।
हजुर,
नागी मल्लका शाहीहरूसँग यहाँहरूको जुठो सुतिहार लाग्ने भयो।
लाग्दैन
यहाँहरूलाई गोठमा गयो भने जान पाइने, गाईको दुध पनि दिने, अरू दमाईहरूलाई नदिने, यहाँलाई गाईको दुध पनि दिने, त्यहाँबाट पहिलो टिका पनि दिने।
पाइने। हजुर
डोटी शाहीहरूको मल्लहरूको राज्यकालमा यहाँहरूको ठुलो मान सम्मान थियो हजुर है।
हजुर,
यसले गर्दा अब यहाँहरूको अरू के छ, जसै गरेर डोटी तेडी र निमोने सम्बन्धी केही बताइदिउँ त। तेडी निमोने शाहीहरूका कुल पूजा उनका
पहिले तेडी हो सर, पहिले तेडी हो। तेडी भएर पछि तिनले अरू छल देखाएर तब लाटो भएको हो।
निमाउने पनि तिनकै हो पुर्खा।
निमाउने एकै गोत्र हो
तिनीभन्दा पछिको।
अब एक किसिमले के भन्छ भन्दाखेरि गिरिचौका शिर, दिपाइल नाभि,
पछिको।
हजुर
नाभि।
गसेडा पाइतलो भन्छ।
हजुर हजुर
हो,
गिरिचौकाको डाँडाबागको जात हुन्छ, त्यहाँ
हजुर हजुर
हजुर हजुर
तेडी पनि नाच्छ।
हजुर हजुर,
यो नागी मल्लका पुर्खाको देवता हो त्यो
देवता।
देवता।
गिरिचौकाको।
हजुर
हजुर
त्यहाँको डाँडाबाग चाहिँ उहाँहरूको देवता,
हजुर, देवता
हजुर।
शाहीहरूको नागी मल्लको देवता भयो।
देवता सब गिर्जोबाटै छुट्या
तर त्यो डाँडामा किन पुजिन लाग्यो भनेपछि त्यसले आफ्नो छल कपट देखायो त्यहाँ
देखायो।
ए त्यहाँ
पुरा।
डाँडामा देखायो
डाँडामा
डाँडामा देखायो।
डाँडामा देखायो, तब डाँडा बाग भयो।
देखायो, त्यहाँ डाँडाबाग भन्यो।
हजुर,
तब डाँडा बाघ
डाँडामा जब
ए त्यो हो के त्यो निमाउने हो?
डाँडामा गएर
डाँडा बाघ
मस्टो हो त्यो।
ए डाँडे मस्टो।
डाँडा बाघ भने अलग हो।
त्यो डाँडे मस्ट भनेको त्यो अलग हो।
हजुर,
त्यो चाहिने अब उसरी पहिला मुसानी भन्थ्यो, त्यस पछाडि चाहिने त्यसले रूप देखाउँदाखेरिमा चाहिने डाँडामा गएर उसले आफ्नो रूप देखायो।
रूप देखाएर आफ्नो छल देखाएर अखडा दियो। अखडा दिइसकेपछि अखडा दिइसक्यो, त्यो अखडा निम्टाएर पछि लो प्रभु तँ हे भनेर सबले त्यो सुपस्थित
भनेको मतलब
सबैले मान्यो।
गर्ने।
डाँडामीको डाँडा बाघ भनेर भनेको
डोटीका मल्ल राजाहरू, शाही राजाहरूका कुल देवता गिरिचौकाका देवता हुन्।
त्यहाँबाट तेडी पनि हो, निमाउने पनि हो,
टेढी हजुर, निमोनिया हो।
सबै हो।
उहाँहरूको कुलका देवता, उहाँहरू जुम्लाबाट आएको।
हजुर हजुर
हजुर,
हजुरले सुनेको जुम्लाबाट।
हजुर।
यो चाहिँ यहाँहरूले के अहिले के गायौँ, यो यसलाई के भन्छ?
यो सिजापति रानीका
यसलाई हजुर
यसलाई मागल भने पनि हुन्छ,
यो माघ सिल्लोक
माङ्गल हो,
देवताको मागल,
भन्ने,
मागल
सिलोक हो।
देवताको सिलो।
सिल्लोक
यसलाई के भन्छ? जसो गरेर भैनी अथवा के भन्छ यसलाई?
होइन, यसलाई देवताको सिलो।
सिल्लोकै भनिन्छ, देवताहरूको सिल्लोक हो सर।
सिलोक भन्छ। देवताको सिलोक गाउँदाखेरि सिजाबाट आएका, सिजाइबाट धार ल्याएर आएका, डोटीमा आएर राज्य गरी बसेका
हजुर आएका हजुर, ढाड ल्याएको। हजुर
टेढीले जब त्यहाँ छल देखायो, सिजो हल्लायो, सब कुरा गर्यो, गरिसकेपछि उहाँ रानी साहबलाई चाहिँ झल्ना
शाहीहरू। हजुर,
रानी मात्रै थिइन् उहाँ, अरू त कोही थिएन।
देखायो, देखाइसकेपछि
सब लडाइँमा आइगए त यहाँबाट आएर लडाइँमा, लडाइँका केही कहानीहरू याद छन्?
हजुर
त्यो कहानी त याद छैन सर।
त्यो त सर अब छैन हजुर, अब हजुरको
भने मतलब यहाँहरूले पुर्खाबाट सुनेका कुराहरू,
हजुर हजुर
सुनेको कुरा अब।
यहाँहरू डोटी मल्ल शाहीका पुर्ख्यौली बाजा बजाउने दमाई, उहाँहरू दरबारमा रहने दमाई,
हजुर।
हजुर
उहाँहरूले उहाँहरूका सबै कार्यहरूमा सहभागी हुने, लडाइँमा पनि मद्दो औजीको गोर्खासँग लडाइँमा नारीघाटमा काटिएको एउटा कहानी।
हजुर काटेको हजुर।
जो हामी नङ्ग्रता बिहान लगाउँछु त्यो राजालाई निन जगाउनलाई चाहिने हामी नङ्ग्रता हान्थ्यौँ, बिहानीको
हजुर,
नौरथा
ए नौरथा हान्ने भयो।
नङ्ग्रता, बिहानीको नङ्ग्रता हान्ने।
हामीले त्यो नगरेर न देवता जग्ने न राजा मल्लहरू कोही ठकुरी जग्ने।
अनि त्यसपछि चाहिने राजा पनि जाग्ने।
न
हामीले नगारो हान्छ पहिले श्रीपाद सरकारको नगारो, श्रीपाद सरकारको नगारो, अनि पञ्चायती हान्छ पहिले श्रीपाद
पहिले त बिहामा आयो भने हामी यो नङ्गारो हजुरको ठकुरीकै हो, अरूले पाउँदैन, अरूले पाउँदैन नङ्गारो,
बिहामा आयो भने नगारो चाहिँ ठकुरीको नगारो
ठकुरीलाई मात्र,
खालि ठकुरी राजा रौतलाको मात्रै नङ्गारो
हान्ने,
उनले मात्र पाएछ।
हो।
त्यसपछि बाजा सुरु हुने भयो।
हजुर
यहाँले एउटा महत्त्वपूर्ण कुरो यहाँहरूबाट मैले सुने, नागी मल्लका पुर्खाहरू जुम्लाबाट सिजाबाट आएर डोटीमा बसे, देवता पनि उतैबाट ल्याए, टेढीको यो उसमा पनि सिजाको धार ल्याएर आयो भन्ने कुरो छ।
टेढीले ल्याएको छ।
यहाँहरूले पुर्खाबाट सुनेको कुरो हजुर है, यो इतिहास हो,
हजुर हजुर हजुर
हजुर हजुर हजुर।
यो यहाँहरूले जानेको बुझेको इतिहास हो। अब मैले यो भिडियोमा नागी मल्लका पुर्ख्यौली दमाई डोटीमा औजी भनेर भन्छ, उहाँहरू पुर्ख्यौली पुर्खासँग सम्बन्धित मद्दो औजी के के औजी भनेर भन्छ, उहाँहरूले पुर्खाबाट सुनेको कुरो डोटीका शाही मल्लहरूका पुर्खा जुम्लाबाट आएका नागराजका वंशज, टेढी निमाउने उतैबाट ल्याएका, टेढीको यो भर्खरै सुन्यौँ हामीले। यहाँको फेरि नाम बताइदिउँ त, यहाँको सुन्दा यहाँले गाएको अघिको के हो त्यो?
नरबहादुर आउजी हो। सिल्लोक देवताहरूको सिल्लोक हजुर।
यो देवता शिलोकमा सिजाले हल्ला,
पहिला सबभन्दा टेढीकोबाट आउँछ त देवताहरू सबैको नाम आएको हजुरको।
सिजाइबाट आउने भयो, सिजा जुम्लाबाट आउने भयो, त्यसपछि चाहिँ उनते हुने भयो।
हजुर हजुर हजुर।
यसले गर्दा पनि नागी मल्लका पूर्वजहरू जुम्लाबाट आएको यो शिलोक यो उहाँहरूको भनाइबाट पनि स्पष्ट हुन्छ। त्यसलाई डोटीका रैका शाही मल्लहरूका पुर्खाहरू जो राजा महाराजा राजभर डोटीमा रहे, उहाँहरूका पुर्ख्यौली दमाईहरू उहाँहरू हो। उहाँहरूलाई औजी भनेर भन्छ, दमाई भने उहाँहरूलाई मन पर्दैन, तर औजी भन्ने चलन छ।
शिला लाउँছি हामी, खास शिला लाउँछौँ हामी।
हाम्रो गनेरे गौडामा हाम्रो राजदरबार पनि छ।
त्यो दरबारमा यहाँहरूको बजाउने, यहाँहरूले चाहिँ राजालाई उठाउने यहाँहरूको पुर्खासँग सम्बन्धित विषय भयो। यहाँहरूले चाहिँ एकदम एउटा महत्त्वपूर्ण कुरो नागी मल्लका पुर्खाहरू जुम्लाबाट आएको भनेर टेढीको सिजाको शिलोक पनि बतायौँ।
सिजा सिजा सिला सिला।
यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले यति नै राखौँ हजुर है।
हस् हस्।